टाइम दिनुभयो सर, खुसी लाग्यो।
कहिलेकाहीँ आउँदै गर्नुहोस् हाम्रो क्षेत्रतिर पनि।
एकदम एकदम सर।
हामी त
त्यो तपाईँको हो?
के थियो सर?
सुरुमा अलिकति परिचय पनि कार्यक्रम आउँछ। मेरो सबैलाई नमस्कार। मेरो नाम शशिराम ओली। म ज्ञानज्योति अङ्ग्रेजी बोर्डिङ स्कुल गौडागाउँको प्रिन्सिपल तथा गौडा गाउँपालिका शिक्षा सदस्य, शिक्षक सदस्य, घर चाहिँ रुकुम। आज विशेष गरी चारवटा देउखुरी क्षेत्रको चारवटा चाहिँ नगरपालिका र गाउँपालिकामा आज भेटघाट एउटा चिनजान होला र परिचयात्मक कार्य गर्दा राम्रो होला भन्ने चाहिँ तरिकाले हामी चाहिँ अब अन्तिम जुन यसलाई बनायो भनौँ, सुरुमा चाहिँ अलिक कार्यक्रम भएकोले हामी आउन पाएनौँ। त्यो भएको हुनाले यही एनप्याप्सनको चाहिँ सबै सरहरू चाहिँ मिलेर चाहिँ आफ्ना चाहिँ समस्याहरूको के गर्छन् भन्ने विषयमा चाहिँ हुँदै यहाँ आइपुग्यौँ। त्यो भएको हुनाले सुरुमा यो म एउटा ज्ञापन पत्र पढ्न चाहन्छु। आज मिति 2074 11 महिना 30 गतेका दिन यस देउखुरी क्षेत्रभित्र रहेका चारवटै गाउँपालिका एवं नगरपालिकामा सञ्चालन भई आगामी शैक्षिक सत्र 2074 देखि कक्षा थप र नयाँ अनुमतिका लागि आवेदन दर्ता गराएका विद्यालयहरूको संयुक्त बैठक गढौ गाउँपालिकाका शिक्षा समितिका शिक्षा प्रतिनिधि श्री सस्याम ओलीजीको अध्यक्षतामा एनप्याप्सन 5 नम्बर प्रदेश सदस्य श्री टोपेन्द्र खनालको प्रमुख आतिथ्यतामा बैठक बसी तफसिलका प्रस्तावहरूमाथि छलफल गरियो भनेर चाहिँ हाम्रो जस्तो रहेको छ। र दुईवटा हामीले चाहिँ प्रस्तावहरू चाहिँ राखेका छौँ। नम्बर 1मा छ प्रत्येक गाउँपालिका र नगरपालिकामा ज्ञापन पत्र बुझाउने सम्बन्धमा, अनि 2 नम्बरमा छ धन्यवाद प्रदान गर्ने सम्बन्धमा निर्णयहरू। निर्णय नम्बर 1 प्रस्ताव।
बुद्धिजीवी अगुवा व्यक्तित्व कार्य ज्यूहरू र यस गाउँपालिका नगरपालिका अन्तर्गत रहनुभएका सर्वव्यक्तिज्यू लगायत पत्रकार महोदय र विभिन्न विद्यालयबाट पाल्नुभएका प्रतिनिधित्वहरू सबैमा म एनप्याप्सन प्रदेश नम्बर 5 को सदस्यको हैसियतले सबैलाई नमस्ते टक्राउन चाहन्छु। वास्तवमा निजी क्षेत्रकोबाट सञ्चालित जति पनि संस्थागत विद्यालयहरू छन्, यी संस्थागत विद्यालयहरू दाङ जिल्लाको देउखुरी क्षेत्रमा रहेर सञ्चालन भएका विद्यालयहरूको विषयमा विभिन्न समयमा टिका टिप्पणी हुने गर्दछ। यसको विषयमा तत्कालीन जिल्ला शिक्षा कार्यालयले पौष मसान्तभित्र विभिन्न चाहिँ शर्तहरूसहित कक्षा थप नयाँ विद्यालय खोल्नको लागि अनुसूची 1 बमोजिमको ढाँचामा आवेदन आह्वान गर्दछ र त्यसमा आधारित भएर विभिन्न विद्यालयहरूले अनुमति मागको नयाँ विद्यालय होस् अथवा कक्षा थप तह थपको लागि अनुमति माग गर्दछ। तर शैक्षिक सत्र सुरु हुनुभन्दा अगावै एक महिना अगावै जिल्ला शिक्षा कार्यालयले अनुमति प्रदान गर्नुपर्ने विद्यालयलाई अनुमति प्रदान नगरिदिँदाखेरि, समयमा चाहिँ अनुमति प्रदान नगरिदिँदाखेरि विद्यालयहरू अनुमति पाउनेको आशैमा चाहिँ कतिपय विद्यालयहरू सञ्चालन हुन पुग्छन्। त्यसले गर्दा ती कक्षाहरू विद्यालयहरू कतिपय अवैध भनेर जिल्ला टाँगिएको अवस्था त्यस्तो चाहिँ चित्रित रहेको पनि पाइन्छ। त्यसले गर्दाखेरि अब जिल्ला शिक्षा कार्यालयबाट हुने जति पनि सेवा सुविधा हो नगरपालिका अथवा स्थानीय शासन ऐन अन्तर्गत जुन चाहिँ गाउँपालिकामा आएको छ, यो अधिकारलाई अन्तर्गत विभिन्न गाउँपालिकामा अथवा।
मेरो नाम शेरबहादुर पुन हो। लमही नगरपालिका 7 बनगाउँमा बस्छु। म यो सिद्ध बाबा एकाडेमीको प्रिन्सिपल बनगाउँ।
नमस्कार, म गोपाल चौधरी, लमही नगरपालिका 3 टिप्लीगढमा बस्छु र राप्ती सनराइज बोर्डिङ स्कुलको म प्रिन्सिपल।
सर नमस्कार, म मुबारक अली, घर चाहिँ गढ गाउँपालिका वार्ड नम्बर 4, अहिले राप्ती गाउँपालिकामा चाहिँ स्कुल चाहिँ छ र म दाङ जिल्ला एनपिएफसी जिल्ला सदस्य।
सबैलाई नमस्कार, म मणिराम चौधरी, लमही नगरपालिका 3 Tipligarh, New Future English Boarding School Lamahi 2 केरोनियाको principal. New Future English Boarding School Keronia.
नमस्ते, म प्रकाश चौधरी, लमही वार्ड नम्बर 4 घुम्ना लिटल स्टार स्कुलको प्रिन्सिपल।
नमस्ते, म हस्तवीर चौधरी, लमही 3 फल्कापुर, लर्ड बुद्ध एकाडेमीको प्रिन्सिपल।
सबैलाई नमस्ते, म देव जीएम, लमही 4 शान्तिनगर घर मेरो। एमसी इङ्ग्लिस बोर्डिङ स्कुल अर्नुवामा छ, त्यसको प्रिन्सिपल।
नमस्कार, मेरो नाम शरद सागर देवकोटा, श्री सद्बरिया एकाडेमीको प्रिन्सिपल प्लस रेडियो हाइवेको समाचार वाचक।
सरहरूले जिज्ञासा राख्नु भएको छ। आदरणीय नगर प्रमुखज्यू र उपस्थित सम्पूर्ण विद्यालयका प्रतिनिधिमूलक साथीहरू, हाम्रो सरहरूले केन्द्रित गर्न खोजेका विषयहरूमा सूचना प्रकाशन गरेर निवेदनहरू दर्ता गरेर अद्यावधिक गर्ने काम भइसकेको छ। यस क्षेत्रभित्र केही साथीहरू मैले देखेँ पनि उहाँहरू पनि आएर निवेदनहरू राख्नु भएको छ। अब सरले अघि भने चाहिँ शशि सरले भने जस्तै हो, प्राविधिक कठिनाई हामी स्थलगत अध्ययन गर्न र फिल्डको वस्तुस्थितिलाई बुझ्न जान भ्याएका छैनौँ। अहिले कक्षा 8 को नगर स्तरीय परीक्षा र शिक्षा शाखामा थोरै जनशक्तिका कारणले सम्पूर्ण कामहरूलाई व्यवस्थापन गर्न गाह्रो भएको हुनाले आजसम्म गइपुग्नुपर्ने अवस्था हो। हामी जान सकेका छैनौँ र हामी त्यो तयारीमा छौँ र ठ्याक्कै सरले भनेको जस्तै चैतको पहिलो हप्तामा यी सबै कामहरू गर्नलाई अप्ठ्यारो छ र अब भौतिक पूर्वाधार र नियमसम्मत अवस्थामा सरहरूले जुन प्रक्रिया अगाडि बढाउन खोज्नु भएको छ त्यसमा नीतिले भ्याएसम्म र कार्यपालिकाले शिक्षा समितिले निर्णय गरेका विषयहरूले यहाँहरूलाई जति सक्दो छिटो मार्ग प्रशस्त गर्ने अभ्यासमा हामी संलग्न रहनेछौँ। अब यसभित्र क्राइटेरियाहरू त सरहरूले आफै थाहा पाउनु भएको छ। वर्षौँदेखि शिक्षा ऐन र नियमावलीका केही क्राइटेरियाहरू यहाँहरूलाई नै थाहा छ र क्राइटेरियाहरू मिट भएका छैनन् भने दाबी गर्ने अभ्यास भन्नुभन्दा पनि व्यवस्थापन गर्ने अभ्यासमा सरहरू लाग्नुहोला। र यो एकजना व्यक्तिले डिसिजन गरेर हुने चिज पनि होइन, समग्र संस्थागत विकासका प्रक्रियाहरू हामी सबैले पनि बुझ्न पर्ने परिस्थिति हुन् र ती कुराहरूलाई मध्यनजर गरेर हामीले काम अगाडि बढाउनेछौँ र भनेका छौँ। हाम्रो दर्ताभित्र दर्ता गर्नुभएका निवेदकहरूलाई पनि समय छोटो रहेको हामीले सूचना गर्दाखेरि अलिकति ढिलाइ हुन सक्ने सम्भावनालाई हेऱ्यौँ र उहाँहरूलाई हामीले एउटा निर्देशन के पनि भनेका थियौँ भने तोकिएको समयभित्र निवेदन लिएर आउनुहोस् र तपाईँहरूका आवश्यक कागजातहरू पुग्दैनन् र नपुगेका कागजातहरू जति बनाउन ढिला भएको परिस्थितिले नपुगेको हो भने तपाईँहरूले बरु पुर्याएर ल्याउनुहोस्, प्राविधिक कठिनाइहरूलाई हामी पनि महसुस गर्छौँ भनेर जति सक्दो अपडेट गर्ने काम हामी गरिरहेका छौँ। अब यसपछि कक्षा 8 को परीक्षा सम्पन्न भयो भने शिक्षा समितिको बैठक बसेर निश्चित क्राइटेरियाहरूलाई निर्धारण गरेर ऐन र नियमावली अहिले छैन, सरहरूले बुझ्नु भएको छ। हामी जे काम गर्दैछौँ हिजोको शिक्षा नियमावली र हिजोको शिक्षाका ऐनका आधारमा गरिरहेका छौँ, किनकि हामीले स्थानीय सरकारबाट बनाउनु पर्ने कानुनका केही प्रारूपहरू तयार भइ नसकेको परिस्थितिले गर्दा आजको आज र भोलिको भोलि काम सम्पन्न हुन सक्दैन। यो यहाँहरूलाई पनि महसुस भएको विषय हो र यो विषयलाई हामी बिस्तारै जुन जुन कामहरू आइपर्छन् त्यसै त्यसैको कार्यविधिहरूलाई कार्यपालिकाबाट पास गराएर काम सम्पादन गर्दैछौँ र यहाँहरूको सहयोग पनि हामीलाई चाहिन्छ र यहाँहरूले नीतिसम्मत अवस्थामा आफूलाई व्यवस्थित गर्ने काम गर्नुभयो भने जति सक्दो छिटो हामीले त्यसलाई चाहिँ नगरपालिका र नगर स्तरीय परीक्षामा व्यवस्थापन गर्ने प्रयत्न गर्नेछौँ। र यसका अलावा अन्य सरहरूका केही जिज्ञासाहरू छन् भने सँगसँगै थप बैठक वा भेलामा सहभागितात्मक अवस्थामा छलफल गरौँ र हामीसँग हामीले गर्नुपर्ने दायित्वहरूलाई पनि यहाँसँग सेयर गर्नेछौँ। धन्यवाद।
खास गरिकन तपाईँहरूले अहिले उठाएका कुरा हाम्रो क्लास थप गर्ने र नयाँ अनुमतिका निम्ति केन्द्रित भएको जस्तो लाग्यो, त्यही कुरा मात्रै भयो नि सर। ठिक छ, त्योभन्दा अरू केही छ भने राखौँ, होइन भने यसलाई यति हेर्छ कुरा के छ, त्योभन्दा अरू केही छ?
त्यही हो। अब अरू एउटा छ, अस्ति भर्खर मैले एमप्यासनबाट शिक्षा समितिमा प्रतिनिधि पठाउने मेरो नाममा चिठी आएको थियो।
सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082540323, 9857840008।
र 9806247418। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल।
रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com।
हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका।
हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका। हामी सबैको एउटै विद्याको यो मन्दिर हो। हामी सबैको एउटै विद्याको यो मन्दिर हो। हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका। हाम्रो रोजी।
ज्ञानको ज्योति छर्दै हिँड्ने हाम्रो हो यो चाहना, हाम्रो हो यो चाहना।
ज्ञानको ज्योति छर्दै हिँड्ने हाम्रो हो यो चाहना, हाम्रो हो यो चाहना। नैतिकता देशभक्ति सिकाउने हाम्रो हो यो चाहना, हाम्रो हो यो चाहना।
सुन्दर शान्त वातावरणमा दक्ष जनशक्तिको माझमा
ज्ञान विज्ञान संस्कार सिकाउने असल मान्छे बनाउने। हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका। हाम्रो रोजी।
संस्कृति र खेलकुदसँगै सबै कला फुल्न सक्ने, सबै कला फुल्न सक्ने।
संस्कृति र खेलकुदसँगै सबै कला फुल्न सक्ने, सबै कला फुल्न सक्ने। सद्भाव राखी सबैलाई उच्च शिक्षा दिन सक्ने, उच्च शिक्षा दिन सक्ने।
बालबालिकाको भविष्यको जिम्मेवारी छ हाम्रो।
शिर झुक्न दिने छैनौँ भन्छन् सबै रोजी राम्रो, हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका। हाम्रो रोजी राम्रो रोजी, रोजी बाल हामी सबैको एउटै विद्याको यो मन्दिर हो। हामी सबैको एउटै विद्याको यो मन्दिर हो। हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका, हाम्रो रोजी।
माग गरेका थियौँ। धेरै मिडियाका मार्फत, पत्र पत्रिका एफएमहरू मार्फत यो समयसम्म तपाईँहरू कक्षा थपका लागि र नयाँ अनुमतिका निम्ति आवेदन दिनुहोस् भनेर हामीले विज्ञापन गरेका थियौँ, सूचना जारी गरेका थियौँ। त्यसका आधारमा धेरै निवेदनहरू आएछन्। अब यसलाई त्यसको सबै अध्ययन गरेर त्यसको फाइनल डिसिजन गर्ने समय वास्तवमा आइसकेको छ। योभन्दा ढिला भयो भने गाह्रो होला, तर पनि हामी यो 8 क्लासको इक्जाम सञ्चालन गर्ने को कारणले हामी अहिले पनि त्यही तयारीमा थियौँ। कारणले हामीले अब त्यो गर्न सकेका छैनौँ। यो इक्जाम सकिएपछि हामी तुरुन्तै गर्छौँ र सकेसम्म हामी सिंहदरबारको सरकार जनताको घर दैलोमा भन्ने जुन नारा छ त्यसलाई यथार्थमा परिणत गर्ने गरी हामी सजिलो बनाउने प्रयत्न गर्नेछौँ। त्यस कारणले त्यो कुराका निम्ति त्यति नै भयो। अर्को कुरो, जहाँसम्म एनपिएप्सनलाई प्रतिनिधित्व गराइनु पर्थ्यो, गराइनुपर्छ भन्ने कुरा माग छ, असाध्यै राम्रो छ। यो विषयमा हामी धेरै ढङ्गले छलफल गरेका हौँ। लमैमा पहिलो पटक हामी अब यो नयाँ प्र्याक्टिस गर्दैछौँ, सत्ता सञ्चालन गर्दैछौँ र शिक्षा समिति निर्माण गर्दैछौँ। यति बेला हाम्रो ध्यान कसरी गयो भने हामी यो या त्यो ढङ्गले के मतलब त्यो यसरी हेर्नभन्दा हामीलाई अनुभवी पुराना हिजोदेखि चलाइरहेका मान्छेहरूलाई प्रतिनिधित्व गराउनुपर्छ भन्ने नामबाट हामी अगाडि बढ्यौँ। बढ्ने सन्दर्भमा हामी प्याप्सन, एनप्याप्सन, काङ्ग्रेस, एमाले, सङ्गठन, सङ्घ यो कतैतिर हेर्ने ध्यान दिएन। हामीले के गर्यौँ भने यहाँको सबभन्दा पुरानो स्कुल, सबभन्दा ठुलो स्कुल, हाम्रो शिक्षा क्षेत्रमा लामो लगानी लगाएका मान्छेहरू, व्यवस्थापन समितिको अध्यक्ष पनि त्यस्तै खालका मान्छे छान्दा छान्दै छान्दा छान्दै जाँदाखेरि हामीले शिक्षा समितिमा एनप्याप्सन छुटेको महसुस हामीले पछि गऱ्यौँ। अर्को परीक्षा समिति बनाउँदाखेरि पनि त्यहाँ पार्न सकिन्छ कि भन्दा पनि एनप्याप्सनबाट चलेका स्कुलहरू 8 क्लासको परीक्षा 8 क्लाससम्म चलेका एनप्याप्सनका स्कुलहरू हामीले भेटाएनौँ। छ कतै नगरपालिकामा भने त्यो पनि हामीलाई भन्न पर्यो। त्यो नभेटाइसकेपछि छुट्या छ, एनप्याप्सनको प्रतिनिधित्व भएको छैन। एनप्याप्सन भएको कारणले प्रतिनिधित्व नगरा होइन कि हामी अहिले के भनेको थियौँ भने काङ्ग्रेस कम्युनिस्ट यी नहेरौँ, पुराना खालका मान्छे, ल देउपुर स्कुल राम्रो पुरानो ढङ्गले चलाउनु भएको छ, शशिधर सरलाई ल्याउनुपर्छ, शशिधर सरको अब कतिपय रिटायर हुन्छ भन्दा भन्दै पनि 2-4 महिना भए पनि त उहाँको अनुभव सेयर हुन्छ, उहाँलाई ल्याउनुपर्छ। जागेश्वर सर हिजो शिक्षा क्षेत्रमा लामो समय काम गर्नुभएको छ, त्यस कारणले उहाँलाई प्रतिनिधित्व गराउनुपर्छ। त्यसै गरी व्यवस्थापन समितिमा पनि त्यस्तै राम्रो लामो अनुभव गरेका मान्छेहरूलाई ल्याउनुपर्छ भन्दै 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 जाँदा हामी वास्तवमा त्यहाँनिर चुकेछौँ। अझै पनि हामीले दुईजना मनोनित गर्ने ठाउँ छ नि, एकजना मनोनित गर्ने ठाउँ छ, त्यसलाई पनि सकेसम्म शिक्षा समितिलाई सहयोग गर्ने खालको, सङ्ख्या पुर्याउने खालको भन्दा पनि सहयोग गर्ने खालको यति बेला यो बेला तपाईँहरूले पनि सहयोग गर्नुपर्छ।
एकजना छ।
यो पहिलो पटक हो, हामी पहिलो पटक यो चलाइरहेका छौँ। यो शिक्षा क्षेत्रलाई मर्यादित बनाउन सकिएन, गुणस्तरीय बनाउन सकिएन भने यो सबैका निम्ति समस्या हुन्छ। त्यस कारणले हामी त्यस्तो गर्ने खालको एउटा टिम बनाउन लागेका कारणले एनप्याप्सनको मतलब छुट्या छ, प्रतिनिधित्व भएको छैन, हामीले त्यो महसुस पनि गरेका छौँ। हामी सबै क्षेत्रलाई समेट्ने प्रयत्नरत छौँ। त्यस कारणले ढिलो चाँडो तपाईँहरू छुट्नुहुन्न। यो तपाईँहरू यो शिक्षा क्षेत्रबाट तपाईँहरू अलग भएर हामी एक्लै चलाउने त्यो सोचमा छैनौँ। त्यसो हामीले हामी सबैको भावनालाई समेट्ने गरी लाग्ने कुरा म तपाईँहरूका बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु र तपाईँहरू पनि यो नगरपालिका यहाँको शिक्षा क्षेत्रमा योगदान पुर्याउने कुरा तपाईँहरूको योगदानको अत्यन्तै आवश्यक छ, पुर्याउनुहुन्छ र शिक्षा क्षेत्रलाई गुणस्तरीय बनाउने, मर्यादित बनाउने, अरू पालिकाभन्दा लमही नगरपालिकाको सबै क्षेत्र राम्रो छ भन्ने देखाउनका निम्ति सबैको सहयोगको अपरिहार्यता छ। होला आज कोही छुट्या होला, भोलि फेरि थपिएला, भोलि अर्को छुट्ला, तर पनि के हो भने समग्र यहाँको शिक्षा क्षेत्रलाई राम्रो बनाउने जिम्मेवारी हामी सबैको काँधमा छ। त्यस कारणले तपाईँहरू त्यही ढङ्गले पोजिटिभ हुनुहुन्छ। यहाँ धेरै साथीहरूले हामी को छुट्यौँ को छुट्यौँ भन्नुभएको छ, हो थुप्रो साथीहरू हुनुहुन्छ, निश्चित सङ्ख्या तोकेको छ, त्यो सङ्ख्यामा प्रतिनिधित्व गराउन सकिया छैन। नगरे पनि तपाईँहरू कतै न कतैबाट तपाईँहरूको भावना प्रतिनिधित्व हुने खालको तपाईँहरूले महसुस गर्नुहुन्छ। हामी छैनौँ, त्यस कारणले हामीलाई के अरे सौतेनी व्यवहार गर्ने भन्ने फिलिङ तपाईँहरूलाई हामी दिने छैनौँ, त्यो हुन दिने छैनौँ। त्यस कारणले पनि म सबै साथीहरूलाई उत्साहित भएर यो लमहीको शिक्षा क्षेत्रलाई मजबुत बनाउनका निम्ति, राम्रो बनाउनका, गुणस्तरीय बनाउनका निम्ति, विश्वसनीय बनाउनका निम्ति तपाईँहरूको सहयोगको आशा गर्दै तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद।
सर, एउटा चाहिँ परिचयात्मक कार्यक्रम भयो सर, होइन?
धेरै राम्रो गर्नुभयो।
चिन्जान
मैले भनेको कुरा अप्ठ्यारो नमान्नुहोस्
एकदम राम्रो भएको छ।
होइन सर, त्यो सुझाव हो सर, सुझाव
अप्ठ्यारो होइन त, एकदम तपाईँ त अभिभावक हो नि त, अभिभावक है दाङको कुरा भने त बाहिर होइन हो नि त, हो
फेरि पनि गइन्छ भोलि तपाईँहरू कम्पनीमा जानु होला, एनप्याप्सनतिर जानु होला, जाँदाखेरि यो लगेर जानुभयो भने लगानी शिक्षकहरूले के ल्यायो भन्ला, त्यस्तो होइन।
एकदम ठिक भन्नुभएको छ। तपाईँ आज अभिभावक।
ज्ञापन।